हेलो नमस्ते सबैजनालाई। फेरि आज एउटा भिडियोका साथ तपाईहरु माझ उपस्थित भएको छु। भिडियो के छ भने विगत लामो वर्षदेखि भारतको प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि काम गर्दै आएको एकदमै सक्रिय संस्था मेचिमाहाकाली समाज भारतसँग जोडिएका व्यक्तित्वहरूले फेरि एकजना क्यान्सर पीडितलाई ठूलो सहयोग गर्नुभएको छ। तनहु जिल्ला ब्यास नगरपालिका 3 का निवासी दलबाहादुर बोहोरा लामो समयदेखि क्यान्सरको रोगबाट ग्रस्त भई भरतपुरको बिपि मेमोरियल क्यान्सर अस्पतालमा उपचार गराइरहँदा आफूसँग भएको सबै आर्थिक भौतिक कुरा सकेर पनि आफू ठिक नभएको र दिन प्रतिदिन आफ्नो स्वास्थ्य र आर्थिक अवस्था कमजोर हुँदै गएको र अस्पतालमा उपचार पनि महँगो र आफूसँग ठूलो आर्थिक अभाव भएका कारण ती क्यान्सर पीडित लगायत घर परिवारमा ठूलो तनाव भइरहेको स्थिति मेचिमाहाकाली समाज भारतका केही व्यक्तित्वहरूले थाहा पाउँदा भारतभरिबाट समाजसँग जोडिएका आदरणीय व्यक्तित्व प्रेम सिंह, समर भण्डारी, ध्वजबहादुर खाती, मोती कुमार मजकोटी, मोतीबहादुर बोहरा, धनबहादुर विक, दीपक कडायत, शेरबहादुर राउत, बुद्धि कुमार गोस्वामी, लक्ष्मण धामी लगायतको व्यक्तित्वहरूको मुख्य भूमिकामा आर्थिक अभियान चलाएको रहेछ। यो आर्थिक अभियान चलाउँदै गर्दा यसमा 73 जना जति व्यक्ति मनकारी व्यक्तिहरू जोडिएर लगभग 46,140 रुपियाँ आइसी अथवा 73,824 रुपियाँ सङ्कलन गर्नुभएको रहेछ। तर यो सङ्कलन गर्दै गर्दा ती जो क्यान्सरसँग जुधिरहेका क्यान्सर पीडित थिए ती क्यान्सर पीडितको अस्पतालमा मृत्यु भएछ। अब मृत्यु भइसकेपछि ती पीडितको लागि उठाएको रकम के गर्ने भन्ने कुरा ती त्यो अभियानसँग जोडिएका व्यक्तित्वहरूसँग छलफल गर्दाखेरि अब ती पीडित जो वास्तविक क्यान्सर पीडित थिए ती पीडित व्यक्ति नरहे पनि उहाँको घरमा त्यो एकदमै आर्थिक चाप बढेको र आर्थिक अभावका कारणले एकदमै तनाव भएका कारणले तनाव भइराखेका छन् र यो उनको लागि उठाएको रकम अब उहाँ नै नरहेपछि उनको परिवारमा दिँदा ठिक होला भन्ने कुरा छलफल गरेर यो उठेको रकम जुन 73,824 रुपियाँ छ, यो रुपियाँ चाहिँ ती क्यान्सर जो मृत क्यान्सर पीडित थिए उनको घरमा चाहिँ हामीले पठाएका छौँ भनेर यो संस्थासँग जोडिएका एकदमै सक्रिय सदस्य समर भण्डारीले भन्नुभएको थियो। र जतिजना जो 73 जनाको लिस्ट छ सबैजनाको मैले नाम भन्न सकिनँ, एकदमै भिडियो लामो हुने भएका कारणले पनि मैले यो 73 जनाको नाम भन्न सकिनँ। यो लिस्ट मैले यो भिडियोको साइडमा राखिदिएको छु। जतिजना तपाईँ भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र जतिजना यो अभियानसँग जोडिएर ती क्यान्सर पीडित को लागि त्यो क्यान्सर पीडित बचाउनका लागि त्यो अभियानसँग जोडिएर मद्दत गर्नुभयो यी सबैजनालाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै विशेष यी जो 10 जना व्यक्तिहरू छन् यिनलाई झन हृदयदेखि नै धन्यवाद भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।